आज चाहिँ मैले यो टमाटर, प्याज, अदुवा अनि लसुन काटेर रेडी गरेको छु। आज चाहिँ म माछाको ग्रेभी बनाउनु पर्यो भनेर यो चाहिँ मिक्सचरमा पिसेर यसलाई अनि अलिकति म यसमा जिरा पनि मिसाउँछु अनि यसको पेस्ट बनाएर चाहिँ माछा ग्रेभी बनाउनु पर्यो मिक्सचरमा पिसेर भनेर बनाउन लागेको छु। अब यसमा हालेर म पिस्छु अनि पिसेर अनि माछाको ग्रेभी बनाउँछु है त। चाहिँ मेथी हालिसकेको छु। अब यसमा चाहिँ म अघि पिसेको मसला यो हालिदिन्छु अनि त्यस पछाडि एकछिनसम्म चाहिँ मैले अघि मिक्सचरमा पिसेको मसला हो, यसमा सबै कुरा छ, अघि मैले हजुरहरूलाई देखाइहालेँ। अब यो हालिदिन्छु अनि त्यस पछाडि हालेर सातोला भएको छ नि त, यसलाई यस्तो गरेर चलाउँछु। यो मसलालाई चाहिँ एकछिनसम्म पाक्न दिनुपर्छ। मजाले पाके पछाडि चाहिँ अनि यो मजाले यसलाई यो मसलालाई एकदम मजाले पकाउने अनि त्यस पछाडि अनि पानी कति आफूले हाल्ने हो पानी पकाउने। बेसार हालिसकेको छु, बेसार हालिदिएँ। अब यहाँनिर अलिकति घरमै पिसेको जिरा र धनियाँको धुलो हाल्ने अनि यसलाई पकाउने मिक्स गरेर मिक्स गर्ने अनि एकछिन पकाउने। मसला पनि मजाले पाकिसकेको छ, तेल निस्किसकेको छ। यसरी छेउछेउबाट तेल निस्क्यो भने चाहिँ मजाले पाएको छ नि। यसको बास्ना पनि कस्तो मिठो आइरहेको छ कि साथीहरू, कस्तो मिठो आएको छ हेर्नु न। यहाँ भिडियोमा चाहिँ अर्कै कलर देखाएको छ, तर यसको कलर चाहिँ ओरिजिनल कस्तो दामी छ क्या, कलर दामी भएछ। अनि म यसमा अब अलिकति पानी हालिदिन्छु, एकछिन पाक्नु पऱ्यो नि त, पानी हालिदिन्छु मजाले। अनि एकछिनसम्म यो मजाले उयो हुन्छ, पाक्छ, यो मजाले उम्लिन्छ। अनि त्यस पछाडि म यसमा माछा हाल्छु। खाना बनाउनुको लागि चामल पनि यहाँ रेडी गरिसकेको छु। आज चाहिँ माछाको ग्रेभीसँग चाहिँ यो चामलको भात खान मन लाग्यो क्या, अनि त्यसको लागि चाहिँ म अब यो चामललाई पखाल्छु होइन, म एकछिन भिजाइदिन्छु अनि एकछिन पछाडि चाहिँ अनि सफा गर्छु यसलाई। यो अघि हालेको पानी पनि यसरी उम्लिरहेछ, यसलाई चाहिँ म एकछिनसम्म यसलाई घटाउँछु क्या, अलिक बाक्लो बनाउँछु अनि त्यस पछाडि माछा हालिदिन्छु। टाउको बेसी छ किनभने हामीले अस्ति ल्याएको माछा हो नि त यो, अनि खाइसकेको थियो पिसहरू चाहिँ, अनि यो टाउको दुई चारवटा रहेको थियो, अनि टाउको चाहिँ म टाउको अनि पिस पनि म ग्रेभी बनाउँदैछु। यस्तो भएको छ। अब एकछिनसम्म यो एकछिन पाक्न दिन्छु। यहाँ खाना पनि बसाल्दैछु, खाना पनि बसालेँ।
हेलो नमस्ते हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। आज चाहिँ फेरि हामी मुकबाङ गर्न गइरहेका छौँ आमा छोरी। अनि आज चाहिँ छ हामीसँग खाना अनि माछा छ, माछाको टाउको। यहाँ छ मम्मीको माछा र माछाको रस र टाउको ग्रेभी, अनि यहाँ सलाद छ, प्याज छ, अनि यहाँ सिन्कीको अचार, अनि खुर्सानी खान मन लाग्नेले खुर्सानी खाने, पानी छ। अब खाना सुरु गर्छौँ है त। ल खाऊँ होइन। तातो छ है भात,
पुरा तातो, अलिकति गिलो पनि बनाइसक्यो छोरीले आज।
आज अलिकति पानी बेसी हालेको छु मैले, त्यो चामल उयो भयो नि त, नयाँ चामल भयो अनि पानी अड्कल्नु नै आएन मलाई।
नरम त नरम भयो कि तर अलिक सिता जोडियो।
भाइ काँक्रा लैजाऊ, काँक्रा।
हेलो।
उसलाई चाहिँ आज भिडियोमा आउन मन छैन अरे, अनि उतातिर खाँदैछन्।
बिहान चाहिँ तिनजना थियौँ, आज अहिले चाहिँ दुईजना मात्रै भयौँ, आमा छोरी मात्रै।
बिहान किन भनेको? बिहानको भिडियो हो यो। अचम्म छ, बिगारिहाल्नुहुन्छ, नभन्नु है अब त्यस्तो।
ल म बोल्दिनँ ल।
बोल्दा हुन्छ कि, तर बिहान र बेलुकाको कुरा नगर्नु न।
ए यो चाहिँ सोलिड छ सिन्की।
अमिलो छ है। अनि आज अरू थोक सब्जी नबनाएको क्या, अब धेरै थोक किन बनाइरहनु, फेरि माछाको हरूको ग्रेभी भएपछि त यत्तिकै अरू थोक त्यति खान पनि मन लाग्दैन होइन,
हो त।
अनि यत्तिकै मिठो हुन्छ। मिठो छ सिन्कीको अचार, पिरै छैन नि खुर्सानी त्यति।
अहिले यस्तै हुन्छन् बर्खाका, बर्खाका यस्तै हुन्छन्। आफ्नै अकबरे खुर्सानी छिप्पेपछि अनि खाउँदा बडा मिठो। के हो
बाहिर बाहिर बस्ने मान्छे। कस्तो मिठो भएछ हौ ग्रेभी,
अचारले नै खुवाउँछु हौ, मिठो छ।
मिठो छ नि त यो अचार फेरि।
रस थोरै पनि भएछ, मिठो पनि भएछ, तर ठिकै भयो यतिको।
ग्रेभी अलिक कम भएछ। कस्तो मिठो क्या, अमिलो है अचार।
भात रुचाउँछ।
टिलो अमिलो।
काँक्रो पनि मिठो रहेछ, पारे काँक्रो।
हामीलाई चाहिँ यो माछाको टाउको मनपर्छ क्या, सबैलाई मनपर्छ हाम्रो घरमा, बाबुदेखि बाहेक। धेरै पातलो झोल त त्यति साह्रो मिठो लाग्दैन है मम्मी।
ठिकै मिठो हुन्छ। बरु थोरै खाने, बाक्लो खाने। सानो पिरै छैन।
पिरो छ।
अब म टाउको खाँदैछु।
टाउको चाहिँ कति मिठो नि भित्रभित्रको।
यसमा हुन्छ नि त भिटामिन, राम्रो हो नि त टाउको। प्रेसर हुने सबै चिजलाई, सबै रोगलाई माछा।
कस्तो गर्मी छ हप्प।
पानी आउँछ होला।
अलिक रिक्सी पनि हो क्या माछा खानु,
टाइम लाग्छ,
काँडाको डर हुन्छ नि त अलिक। कति मिठो पो भयो। फेरि मैले यो
साह्रै मिठो बनाएछ मेरो छोरीले आज।
यो मसलालाई प्याजहरू सबै उ गरेको नि त।
मिक्सरमा। त्यस्तो चाहिँ मिठो हुन्छ नि त। माछा जे ल्याएर खानुपर्ने रहेछ है
अचार खाने? हामीले चाहिँ खाएर पनि सिद्धाइसक्यौँ खाना, होइन? खाएर पनि सिद्धाइसक्यौँ हामीले खाना। अब यति भन्दै आजको मुकबाङ कस्तो लाग्यो भनिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हस् त आजलाई बाई बाई।